र गणतन्त्रलाई चाहिँ जरै दिखुनबाट चाहिँ उखालेर नफालेसम्म चाहिँ जबसम्म यो अपराधहरू चाहिँ अन्त्य हुँदैन जस्तो लाग्छ मलाई। हामी एउटा पार्टी होइनौँ, हामी भनेको एउटा युवा हौँ। राजा ल्याउँ देश बचाउ अभियानतामा हामी लागेको छौँ। र यी ढाटा सरकारले केसम्म गर्न सक्छ भने अझ सुकुम्बासीलाई यस्तो झुटो आश्वासन देखाएको छ कि जहाँसम्म यो सत्ताधारीले सुकुम्बासीलाई व्यवस्था गराइदिन्छु भनेको थियो, तर अहिलेसम्म गरिदिएको छैन। लाल पूर्जा ल्याइदिन्छु भन्यो, घर बनाइदिन्छु भन्यो, तर यो सरकारले घर भर्काइ बनाइदिँदैन। यहाँ भत्काउने काम गर्छ, डोजर लाएर भत्काउने काम गर्छ यहाँ। म सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ राष्ट्रिय स्तरसम्मको म खेलाडी पनि हुँ एउटा। म खेल क्षेत्रमा पनि मैले देखेँ, बोल्नेको पिठो बेच्छ भने नबोल्नेको चामल बिक्दो रहन्छ। सबै यहाँ राजनीतिक पावर हुँदो रहेछ। हुन त म दशौँ वर्ष मैले मार्सल आर्ट उसु सिकेँ। मलाई सिकाउने गुरुलाई म नमस्कार गर्न चाहेँ, मलाई त्यो स्थान र यो स्थानसम्म पुर्याउने गुरुलाई पनि नमस्कार गर्न चाहेँ। राजनीतिक नेताहरूले मलाई घुमाउनु घुमाए र हजारौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु धेरै फाइदा छ। र हामीले दिएको ट्याक्सले यिनीहरू बुंगुर मोटाएको जसरी मोटाउँछन् भने यिनीहरूलाई अब लामखुट्टे जसरी चाहिँ सुकाउने हाम्रो काम हो। विशेष गरी तपाईँलाई पनि धन्यवाद र तपाईँको अल टिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा लगायत सबैले यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न विचार पुऱ्याएर गरिदिनु होला। देशले परिवर्तन खोजेको छ र साथसाथै तपाईँहरू पनि परिवर्तन हुनको लागि अनुरोध गर्दछु।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।
धन्यवाद, नमस्कार। विशेष गरी प्रारम्भ मिडिया खबरलाई।
यहाँ सही युवा शक्ति नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
यतिखेर देशमा धेरै युवाहरू विभिन्न पार्टीका चाहिँ एउटा भातृ सङ्गठनहरूमा अघि बढिरहेको बेलामा यहाँ चाहिँ सही युवा शक्तिमै लाग्नु कारण के हो?
साई युवा शक्तिमा लाग्नुको कारण चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी देशमा हत्या, हिंसा, बलात्कार जस्ता ठुला ठुला अपराध घटनाहरू यी सरकारले लुकाएको हुन् कि न यी सत्ताधारीले लुकाएको हुन् कि भनेर हामी त्यसको खण्डन पनि गर्न चाहन्छु। साथसाथै देशमा भएका नराम्रा गतिविधिहरूको अन्त्य गर्नुपर्छ र यो गणतन्त्र रहने जेलसम्म यो ठुला ठुला घटनाहरू चाहिँ यो जतिखेर पनि जस्तो अवस्थामा पनि यो गणतन्त्र हुने जेलसम्म चाहिँ यो अन्त्य हुँदैन जस्तो लाग्छ र गणतन्त्रलाई चाहिँ जरै दिखुनबाट चाहिँ उखालेर नफालेसम्म चाहिँ जबसम्म यो अपराधहरू चाहिँ अन्त्य हुँदैन जस्तो लाग्छ मलाई।
यही गणतन्त्र प्राप्तिको लागि देशमा ठुलो ठुलो परिवर्तनका आन्दोलनहरू भए, धेरै नेपाली युवाहरूले अथवा नेपाली जनताहरूले चाहिँ रगत बगाए र यस्ता व्यवस्था परिवर्तनका लागि नेपालमा एक खालको राजनीतिक परिवर्तन आयो।
हजुर।
तर यहाँ चाहिँ एउटा युवा वर्तमान अहिलेको जुन एउटा आधुनिक युवाले देशमा गणतन्त्रलाई नै फाल्नुपर्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ नि, वास्तविक के हो?
गणतन्त्र नै फाल्नुपर्छ भन्ने चाहिँ कसरी भयो भने यो भन्नै पर्दा कारण हो, साँच्ची नै धेरैजनाले यो गणतन्त्रको लागि रगत बगाउनु भयो, पसिना बगाउनु भयो, कति ठाउँमा चाहिँ द्वन्द्वमा परेर मर्नुभयो। ती व्यक्तिहरूलाई म सलाम गर्न चाहन्छु, किनकि हिजो गणतन्त्रमा लडेर आउने व्यक्तिहरू त मरेर गए भने यो सत्ताधारी बस्नेहरूले चाहिँ यो गणतन्त्रलाई चाहिँ सही ढङ्गले चलाउन नसकिएको भएर चाहिँ अहिले चाहिँ यो गणतन्त्र नपचेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र त्यसैको विरुद्धमा चाहिँ हामी साई युवा शक्ति नेपाल जतिखेर पनि पूर्ण राज संस्था स्थापनाको लागि हामी यो खटिराखेको छौँ र निरन्तर हामी जस्ता हजारौँ युवा हामी सङ्गठनमा ल्याएर हामी जसरी नै राजालाई फर्काउने अभियानतामा हामी लाग्नेछौँ।
कतिको सम्भव छ राजा फेरि पुनर्बहाली हुन्छ भन्ने विश्वास कतिको छ?
मलाई विश्वास, म ढुक्क छु। राजा किन आउँछ भन्दाखेरि अहिले दुई तिहाईको सरकार फुटेर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, दुई तिहाईको सरकार कुर्सीको लागि, एउटा कुर्सीको लागि माने संविधान, त्यस्ता संविधान जस्तो कुरालाई त भङ्ग गर्छन् भने तपाईँले सम्भव छ राजा आउन सम्भव छ। राजा कसरी आउँछ भने राजा आउने बाध्यता पनि बनाएको छ। हुन त धेरै गरिब दुखी जनताहरूलाई नहेरिएको छ, मानव कि जताततै भ्रष्टाचार छ, यस्ता ठुला ठुला अपराध घटनाहरू छ। यी घटनाहरू जबसम्म अन्त्य हुँदैन तबसम्म यो गणतन्त्र रहँदै रहँदैन। यो अन्त्य हुनुपर्छ र गणतन्त्रको चाहिँ अन्त्य गर्नैपर्छ भन्ने साई युवा शक्ति अगाडि बढेको छ। राजा फेरि यो देशमा आउनैपर्छ र राजा अवश्य आउँछ। म सबैमा यो जानकारी गराउँदछु।
ठ्याक्कै भन्नुपर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि राजाकै पक्षमा वकालत गरिरहेछ, एडभोकेसी गरिरहेछन्।
हजुर।
र यहाँको यो सही युवा शक्ति नेपालले पनि राजाकै पक्षमा बोलिरहँदाखेरि पक्कै यो यहाँको अभियान अथवा यहाँका युवा शक्ति पनि राप्रपाकै भातृ सङ्गठन होइन?
हाम्रो भातृ सङ्गठन होइन भन्न म चाहन्न। मलाई केन्द्र बारेमा मलाई त्यति राम्रो अहिले जानकारी भएको छैन। म भर्खर भर्खरै केन्द्रमा पुगेको छु। म साई युवा शक्ति केन्द्रीय अध्यक्ष पशुपति खड्का सरले चाहिँ मलाई चाहिँ त्यो स्थानसम्म आज केन्द्रीय सदस्यको हैसियत दिनुभएको छ र म केन्द्रीय हैसियतकै तर्फबाटै म बोल्दैछु। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु, राप्रपा एउटा पार्टी हो, उहाँहरू पार्टीगतमा जानुहुन्छ। हामी एउटा पार्टी होइनौँ, हामी भनेको एउटा युवा हौँ। राजा ल्याउँ देश बचाउ अभियन्तामा हामी लागेको छौँ र जति सक्दो राप्रपालाई नि म के भन्न चाहन्छु भने तपाईँहरू पनि कहिले भनौँ भने राप्रपामा पनि धेरै विवाद छ। हामीले देखेको हिजोको दिनमा राप्रपामा पनि हिँडेको हो म, एमालेमा पनि हिँडेको, माओवादीमा पनि हिँडेको, तर राप्रपामा पनि विवाद छ। तपाईँको कहिले गाईको चिन्ह भन्छ, कहिले हलोको चिन्ह भन्छ, जनतालाई अन्धेल बनाइरहेको छ। तर चिन्ह के को हो भन्दा राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डा बोकेर जो पनि खुल्लेमा आम रोडमा हिँड्न पाइन्छ र देश र जनताको लागि बोल्न पाइन्छ। हामी देश रहे त हामी रहन्छौँ, देशै नरहे हामी कहाँ रहन्छौँ? मलाई जहाँसम्म लाग्छ यो देशमा धेरै अहिले अत्याधिक नराम्रा घटनाहरू भइरहेको छ। मानौ कि एउटा सानो बाटामा टोकरीमा चाहिँ चुरोट, मानौ चनचटपटे त्यस्ता बेचिरहेको व्यक्तिहरूलाई चाहिँ नगरपालिकाले चाहिँ उठाएर लगेर नगरमा लगेर कारबाही गर्नुहुन्छ र ती व्यक्तिहरूलाई आफ्नो पेट पाल्नको लागि, गुजाराको लागि बिचरा उनीहरूले मेहनत पसिना बगाएको हो नि त। भनौँ भने इन्डियामा गएर गरेको होइन, अमेरिकामा गएर गरेको होइन, चाइनाको तानासम्म उसमा गएर गरेको होइन, नेपालमै गरेको। नेपालीले नेपालमै जे गरेर नि खान पाइन्छ, चोर्न हुँदैन, ढाँट्न हुँदैन, होइन, लुट्न हुँदैन, बास गरी खान दिनपर्छ। यो सरकारले गरी खान कसैलाई पनि दिँदो रहन्छ भन्ने चाहिँ हामीलाई जहाँसम्म लागेको छ। यी ढाँटा सरकारले केसम्म गर्न सक्छ भने अझ सुकुम्बासीलाई यस्तो झुटो आश्वासन देखाएको छ कि जहाँसम्म यो सत्ताधारीले सुकुम्बासीलाई व्यवस्था गराइदिन्छु भनेको थियो, तर अहिलेसम्म गरिदिएको छैन। लाल पूर्जा ल्याइदिन्छु भन्यो, घर बनाइदिन्छु भन्यो, तर यो सरकारले घर बनाइदिँदैन। यहाँ भत्काउने काम गर्छ, डोजर लाएर भत्काउने काम गर्छ यहाँ यो सरकारले। ढुक्क हुनुहोस्, कोही सुकुम्बासी कोही गरिब दुखीले यो सरकारले दिन्छ र खान्छु भनेर बस्नुहुन्छ भने तपाईँ भ्रममा पर्नुभएको छ। बेलामा सोच्नुहोला, सुकुम्बासीलाई त यहाँबाट काठमाडौँमा बसिरहेको यो मनाराको खोला लगायत यो जम्मू डाँडाको पारी बसिरहेको सुकुम्बासीहरूलाई झुटो आश्वासन देखाएर अस्तिको यो जनआन्दोलनमा पनि लयो, तर त्यहाँ केही पनि पाउँदैन। सुकुम्बासीले पाउँछ के? उल्टो चाहिँ भोलिपल्ट आएर उसको घरको आँगनमा चाहिँ डोजरले ल्याएर जोत्ने काम गर्छ। विचार गर्नु सुकुम्बासी दाजुभाइ दिदीबहिनी आमा बुबा, यी सरकारले दिन्छु भनेर तपाईँहरूलाई भ्रमित बनाएको छ, केही पनि दिनेवाला छैन। बेलामा सोच्ने बेला छ, तपाईँहरू सोचिहाल्नु होला।
यहाँको आशय, यहाँको अभियान जुन खालको एउटा दिनदुखीहरूको लागि चाहिँ अहिले सरकारले अन्याय गरिरहेको छ र युवाहरूलाई चाहिँ रोजगार व्यवस्थापन गर्न नसकेर चाहिँ विदेशी भूमिमा गएर चाहिँ आम नेपाली युवाहरू रोजगार गर्न बाध्यता छ। यस्तो अवस्था चिर्नका लागि पनि यहाँको सही युवा शक्तिको अभियान हो।
हजुर, हाम्रो त्यही अभियान हो, हामी त्यसमा निरन्तर लागिराख्नेछौँ र तपाईँहरू पनि लाग्न सक्नुहुन्छ। किनकि अब सोचेर बस्ने बेला छैन, अब सबैजना अघि आउनपर्छ। म राजावादी हुँ भनेर घरभित्र बसेर राजा आउँदैन, अब तपाईँहरू रोडमा उत्रिनपर्छ, जति सक्दो चाँडो रोडमा उत्रिनपर्छ। र दुई तिहाई सरकारले देखिहाल्नुभयो होला, अस्ति प्रचण्ड पक्ष, केपी शर्मा पक्ष देख्नुभयो होला, उहाँहरूको बिचमै द्वन्द्व परिरहेको छ। उहाँहरूको घर झगडा त मिलाउन सक्नुहुन्न भने नेपाल त कहिले बन्ने? नेपाल एउटा टोयलेट, भत्केको टोयलेट, कुचेको भाँडा होइन। नेपाल बनाउँछु नेपाल बनाउँछु भनेर चाहिँ भोट माग्नुहुन्छ। नेपालमा सिस्टम बनाउन पर्यो, नीति र नियम बनाउन पर्यो भन्न चाहन्छु म चाहिँ।
यहाँ चाहिँ यो सही युवा शक्ति नेपालको अभियानमा चाहिँ कसरी जोडिनु?
म साई युवा शक्ति नेपालमा चाहिँ म कसरी जोडिने भन्नु कारण चाहिँ म सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ राष्ट्रिय स्तरसम्मको म खेलाडी पनि हुँ एउटा। म खेल क्षेत्रमा पनि मैले देखेँ, बोल्नेको पिठो बेच्छ भने नबोल्नेको चामल बिक्दो रहन्छ। सबै यहाँ राजनीतिक पावर हुँदो रहेछ। हुन त म दशौँ वर्ष मैले मार्सल आर्ट उसु सिकेँ। मलाई सिकाउने गुरुलाई म नमस्कार गर्न चाहेँ, मलाई त्यो स्थान र यो स्थानसम्म पुर्याउने गुरुलाई पनि नमस्कार गर्न चाहेँ। राजनीतिक नेताहरूले मलाई घुमाउनु घुमाए, मलाई घुमाउनु घुमाएको छ, किनकि मेरो आफ्नै यो वास्तविक घटना म भन्न चाहन्छु। हिजो साफ गेमको लागि म छनौट पनि भएँ र छनौट भएको दिनमा आज जस्तो छनौट भएँ, लगभग 15 दिन 20 दिन पछाडि ए तिमी त खेल्न नपाउने रहेछ भन्यो। मलाई जहाँसम्म लाग्यो त्यसमा पनि राजनीतिक छिरिएछ, किनकि मैले एउटा सपना बुनेको थिएँ, म एउटा खेल क्षेत्रबाट म अगाडि बढ्छु, मलाई यो राजनीतिकतिर मलाई केही मन थिएन, म राजनीतिकतिर छिर्ने पनि थिएन। तर मलाई खेल क्षेत्रबाट पनि मलाई ब्याकअप लैसकेपछि यहाँ जे पनि सत्ता, यो सत्ताधारीकै हात हो, यो मेरो ममा माथिको चक्कर पनि ठिकै छ। अब म कुनै राजनीतिकमा छिर्छु भनेर म हिँडिरहेको थिएँ, म राम्रो बाटो खोजिरहेको थिएँ। यसो सोच्दाखेरि साई युवा शक्ति नेपाल चाहिँ एकदम राम्रो र ब्रेड लाग्यो, किनकि देशले चाहेको राजा हो, हजारौँ राजा फाल्नुपर्छ र एउटा राजा पाल्नुपर्छ। त्यो राजाको हो ज्ञानेन्द्र सरकार हो। ज्ञानेन्द्र सरकार तपाईँले भन्नुहोस् मात्र, हामी जस्तो करोडौँ युवा यो काठमाडौँको रोडमा उत्रिन तयार छ र उत्रिने पनि छ।
अहिले तत्काल अहिले वर्तमान समयमा चाहिँ यहाँको सही युवा शक्ति नेपालको चाहिँ अभियान कसरी अगाडि बढाइरहनु भएको छ?
हाम्रो साई युवा शक्तिले ठाउँ ठाउँमा कोटसभा लगायत ठुलो ठुलो जनमाहौलमा चाहिँ बाइक र्याली हामीले निरन्तर गरिराखेको छौँ र यसै 8 गते शनिबारको दिन यही जोरपाटी चोकमा चाहिँ हाम्रो ठुलो प्रदर्शन हुन गइरहेको छ। म भक्तपुर, ललितपुर लगायत तराईवासी, नुवाकोट, सिन्धुपाल्चोक, सबै दोलखा, सबै को जनतालाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू यही जोरपाटी बौद्ध आसपासै रहनुहुन्छ, सबैजना यहाँ आएर चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ भव्य र सभ्य बनाइदिनु हुनको लागि विनम्र म अनुरोध गर्दछु।
यो अभियान, यो बाइक र्यालीको चाहिँ कहाँदेखि र कसरी अगाडि बढ्छ? यो
हाम्रो बाइक र्याली शङ्करपुर नगरपालिका 8 वडा नम्बर 8 बाट चाहिँ हाम्रो भुवन वाइबा सर हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको नेतृत्व र म आफैको नेतृत्वमा चाहिँ हामी अगाडि यो काम बढाइराखेको छौँ। हाम्रो त्यहाँबाट लगभग 11 बजेको कार्यक्रम स्टार्टिङ हुन्छ। 11 बजेबाट हामी यहाँ 12-1 बजेभित्रमा चाहिँ हामी जोरपाटी स्थित आएर चाहिँ हाम्रो ठुलो कार्यक्रम हुनेछ। त्यसमा सबैजनालाई आउनको लागि आह्वान गर्दछु। तपाईँ
यहाँको बाइक र्यालीको जुन एउटा एजेन्डा हुन्छ, कारण हुन्छ नि त, जस्तै यो बाइक र्याली कसको लागि गर्दै हुनुहुन्छ अथवा के का लागि गर्दै हुनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ यो गणतन्त्रको लागि, यो गणतन्त्र विरोधीको लागि र राज संस्था पुनर्स्थापनाको लागि हामी चाहिँ अगाडि बढ्दैछौँ। यसरी नै हामीले यही कार्यक्रम मार्चबाट चाहिँ देशलाई पनि, यो देशमा भएका सत्ताधारीलाई अलिकति दखल पर्योस् र सत्ताधारीले कुर्सीमा बसेर कानमा तेल हालेर नबस्नुहोस्। अब युवा उठिसकेको छ। युवा उठ्यो भने के हुन्छ तपाईँलाई पनि थाहा छ। त्यही युवालाई लानुहुन्छ किनेर एउटा पार्टीमा, फेरि अर्को युवालाई, त्यही युवालाई फेरि अर्को पार्टीमा किनेर लाने काम नगर्नुहोस्। तपाईँको पैसा छन्जेलसम्म तपाईँले चटक र चर्तीकला देखाउनुहुन्छ, तपाईँको पैसा सकेपछि तपाईँहरूलाई पनि गाह्रो पर्नेछ भन्न चाहन्छु।
यहाँको भाषा अनुसार युवालाई चाहिँ एक पार्टीले अर्को पार्टीमा किनबेच भइरहेको,
किनबेच भइरहेको हामीले देखेको छौँ। हामी साई युवा शक्तिलाई पनि बोलाइराखेको छ। भोलिको कार्यक्रम, पर्सिको कार्यक्रममा चाहिँ तपाईँलाई ए हामी 1000को तेल हालिदिन्छौँ, ए खानेपानीको व्यवस्था हामी गरिदिन्छौँ। के खानै नपाएर हामी तेलै हाल्न नपाएर त हिँडेको होइनौँ नि। हामी एउटा देश र जनताको लागि लड्ने व्यक्ति हौँ र त्यो देश र जनताको लागि लडिराख्नेछौँ हामी चाहिँ।
अन्त्यमा आम नेपालीहरू र युवा जमातलाई के सन्देश दिनुहुन्छ?
आम नेपाली सर्वसाधारण सबैजनालाई म के जानकारी गराउँदछु भने देश विदेश तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु, हाम्रो देश अहिले अँध्यारो दुनियाँतिर धकालिएको छ। यो देश अँध्यारो दुनियाँमा धकालिनु कारण सबै यो सत्ताधारीको हातको कुरा हो। यिनीहरूलाई अन्त्य नगरेसम्म हाम्रो देश उज्यालो दुनियाँमा लाग्दैन। सबैजना एक ढिक्का एक बल भएर हामी अगाडि साई युवा शक्तिलाई खुल्लम आम साथ दिनु, तपाईँहरूले साथ दिनुभयो भने अवश्य हाम्रो देशमा राजा फेरि आउँछ र हजारौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु धेरै फाइदा छ। र हामीले दिएको ट्याक्सले यिनीहरू बुंगुर मोटाको जसरी मोटाउँछन् भने यिनीहरूलाई अब लामखुट्टे जसरी चाहिँ सुकाउने हाम्रो काम हो।
यतिखेर हामीसँग हुनुहुन्थ्यो सही युवा शक्ति नेपालका केन्द्रीय सदस्य एवं युवा अभियन्ता प्रकाश भुजेल। यहाँलाई यो कार्यक्रममा धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँलाई पनि धन्यवाद। यतिसम्मको दुई शब्दले मलाई तपाईँले यो प्रारम्भ मिडियामा चाहिँ बोल्न दिनुभयो, विशेष गरी तपाईँलाई पनि धन्यवाद। र तपाईँको अल टिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा लगायत सबैले यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न विचार पुऱ्याएर गरिदिनु होला। देशले परिवर्तन खोजेको छ र साथसाथै तपाईँहरू पनि परिवर्तन हुनको लागि अनुरोध गर्दछु।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।